रवि लामिछानेको कहीँ कतै सहकारीसँग ऋण लिनको निमित्त कहीँ कतै सानो 10,000को पनि चिरकटे फेला पारे भए नि आज यहाँ रवि लामिछानेलाई राजनीतिबाट सन्यासले सभापति छोड भनेर सडकमा टायर बाल्ने, रेलिङ भाँच्ने चाहिँ तपाईँदेखि लिएर अनेक भइसकेका हुन्थ्यो। अहिले सहकारी ठगलाई नै बालवाला चाहिँ परराष्ट्र मन्त्रीले सिफारिस गरेर सहकारी बोर्डको सदस्य बना भनेर आइरहेछ।
हो,
भोलि 84मा साँच्चै रवि लामिछाने प्रधानमन्त्री भएर आयो भने नि यिनको चाहिँ हड्डी गल्छ क्या, हड्डी। अनि गगन थापाले प्रमाण छ भने मान्छेले प्रमाण दिनु पर्दैन, त्यो प्रतिवेदनमा प्रमाण ब्ल्याक्टै छापिदिनु पर्दैन जस्ता त।
एकदम हो।
दुर्गा प्रसाईलाई नै जेलमा सडाउने, बालेन शाहलाई पनि शब्द शब्दमा चाहिँ तपाईँको चाहिँ च्याप्प पारेर जेलमा कोच्ने, रवि लामिछानेलाई जेलमा कोच्ने, अनि चाहिँ तपाईँको काङ्ग्रेस र एमालेको लुटको धन्दा सुरुवात गर्ने, त्यो डिजाइनमा यिनीहरू छन्। बालेन, रवि, दुर्गा तिनैजनालाई यिनीहरूले जेलमा सडाउन सक्छन्, यसमा होसियार हुनुपर्छ। माननीय सूर्य थापाको तपाईँले हिजो सुन्नु भएन, भेडा रे विदेशमा बसेका नेपालीहरू सबै विदेशमा बस्ने भेडा भनिसके पछाडि त एमालेका पनि त छन् विदेशमा। ल हेर तिम्रो नेताले तिमीलाई के भने, काङ्ग्रेसको छ नि, देख्यौ नि तिम्रो नेताले के भने भेडा। यी एमाले काङ्ग्रेसका ट्याग लगाएका भेडा बाहेक जो अरू सचेत नागरिकहरू, सचेत नागरिक भन्छु म। अब गगन थापाको त राजनीति सकिहाल्यो, उनले राजनीति छोड्ने हो, सन्यास लिएर पशुपति गएर गेरु वस्त्र लाएर बस्ने हो, नैतिकतै रहन्छ र देउवाको पछि लाएर अहिले शेखर कोइरालालाई पनि छोडेर देउवाको पछि लाएर लोन हजुर मलाई बचाइदिनु पर्यो। राजनीति जोगाउनको निमित्त अहिले शेरबहादुर देउवाको सती जान परेको गगन थापालाई जसरी पनि जित्छु प्रधानमन्त्री हुन्छ भनेर चुनावमा यिनले काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई झुक्क्याएको हेर्नुहोस्। अब झुक्क्याउन सक्छन्, काठमाडौँ क्षेत्र नम्बर 4 को जनताले पत्याउँछन्।
अब यहाँ सहकारी पीडित कुरामा यत्रो कण्ड भइरहेको छ, मिडिया ट्रायलको कुरा रवि लामिछाने गरिरहेछन्।
हेर्नुहोस् त,
अब यहाँ कोही भन्छन् केपी ओली आउनुभन्दा अगाडि केही दिन अगाडि पक्राउ हुन्छन् भन्ने एउटा चाहिँ अफवाह भन्ने अथवा सामाजिक आएको कुरा सुन्ने हो भने त्यो हामीलाई सुन्नुपर्ने स्थिति आयो, तपाईँहरूले बहस गर्नुपर्ने स्थिति बाहिर आउँछ। अब निकास पर्ने जीवीको कुरा फेरि छुट्याइरहेको छ। यहाँ आज मुद्दा परिरहेछ, एपिएनमा चाहिँ ऊ अझै पनि चाहिँ त्यहाँबाट निस्किरहेको छैन भन्ने कुरा 80,000 किताबको कुरा आइरहेछ। के हो यो कुरा?
ल हेर्नुहोस् त, आज मात्रै दुईवटा कुरा नयाँ कुरा आयो हेर्नुहोस्। एउटा सहकारी ठगलाई नै बालवाला चाहिँ परराष्ट्र मन्त्रीले सिफारिस गरेर सहकारी बोर्डको सदस्य बना भनेर आइरहेछ।
हो,
हेर्नुहोस् है। अब अर्को जीबी राईको एपिएन टेलिभिजनमा 80,000 किता सेयर अहिले पनि मुद्दाका कुराहरू के के आइरहेछ। ल हेर्नुहोस्, हिसाब किताब सब मिलाएर हिँड्छ, क्लियर कट भएर हिँड्छ।
हिसाब किताब मिलाएको छैन।
हेर्नुहोस्, स्वर्णलक्ष्मी सहकारीबाट एपिएन टेलिभिजनमा लगानी भनेर आइरहेछ, प्रतिवेदनमा उल्लेख छ त्यो कुरा।
उपाध्यक्ष बनाइएको थियो त पहिला,
हेर्नुहोस्, जीबी राई एपिएनको उपाध्यक्ष भनेर हेर्नुहोस् त, प्रतिवेदनमा आयो कुरा त।
रामेश्वर थापा अध्यक्ष।
अनि ग्यालेक्सी मात्रै हो कि एपिएन पनि हो, त्यहाँ छानबिन हुनपर्छ पर्दैन कि दुईजनालाई भेटाएर कफी खुवाएर सात बुँदे गराए बापत चाहिँ एपी1को रामेश्वर थापालाई चाहिँ छुट हो त्यो सबै कुरा कि के हो? कि कारबाहीको सुई त्यहाँ पनि चाहिँ जान्छ, त्यता पनि सोचिनु पर्छ पर्दैन। अनि यी अहिले जो आज नयाँ पत्रिकामा आएको छ, अहिलेको चाहिँ बालवाला कार्यवाहक चाहिँ प्रधानमन्त्रीको चाहिँ दिदीलाई छुटाउनुको निमित्त मुद्दा डिसमिस गर्नको निमित्त ठुलो ग्रान्ड डिजाइन भनेर आइरहेछ। ल हेर्नुहोस्, रीता सिंह वैद्यको कुरा, बालमन्त्रीको कुरा, मुद्दा डिसमिस बनाउने, कमजोर बनाउने भनेर नयाँ पत्रिकाले छापिरहेछ। हेर्नुहोस्, अनि ठुला पार्टीभित्र र उनका अन्डरमा रहेका व्यापारीले पनि उन्मुक्ति पाउने, व्यवसायीहरू सबैले उन्मुक्ति पाउने, नेताले उन्मुक्ति पाउने, नेताको दिदीले उन्मुक्ति पाउने, भाइ छोरा सालो सबैले उन्मुक्ति पाउने। अनि रवि लामिछानेलाई चाहिँ एक कुरो तिमीहरूले चाहिँ ठोसिरहने, रवि लामिछानेले चाहिँ घोक्र्या मुन्ट्या गरिरहने। अनि एउटा रवि लामिछानेले कति ठाउँमा गएर म सती सही हो भनेर चाहिँ उनले चाहिँ तपाईँको चाहिँ कठघरामा उभिन पर्ने, कति ठाउँमा गएर कतिपटक उभिन पर्ने कठघरामा, र कतिपटक उनले चाहिँ म सही छु सही छु भनेर प्रस्ट्याइरहन पर्ने। त्यही गर्दा अब रासोपा पनि सामाजिक सञ्जाल रङ्गाएर बस्ने होइन, तुरुन्त सडकमा आउनुपर्छ। हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ, मै जान्छु सडकमा, मै जान्छु माइतीघर, कहाँ जानुपर्छ जान्छु, कहाँ गएर कसलाई चाहिँ तपाईँको चाहिँ मानहानिको मुद्दादेखि लिएर कारबाहीको दायरा ल्याउनुपर्छ, कसलाई चाहिँ घोक्रे ठ्याक लाउनुपर्छ, मै जान्छु।
यहाँ पीडितले न्याय पाउने स्थिति देखिएन।
यो अति भयो क्या, यो अति भयो,
पीडितले न्याय कहाँ पाउने? यहाँ त खालि रवि रवि भन्ने कुरा आयो। अब त सबैलाई वाक्क लागिसक्यो।
खालि रवि रवि भनेको छ। त्यसले गर्दा हो, अब रवि लामिछानेहरू सडकमा आउने र पीडितको न्यायको निमित्त पनि बोल्ने, पीडितलाई पनि सडकमा ल्याउने र यो भ्रम सिर्जना गर्ने यो 12 12 भाइलाई पनि बाघे झाप्पु हान्ने हिसाबले अगाडि बढ्नुपर्छ। होइन भने पीडित झन् पीडामा पर्ने, डिप्रेसनको रोगी हुने, र ऊ कि विष खाएर मर्नुपर्ने, कि झुन्डेर मर्नुपर्ने, कि पुलबाट फाल हानेर गङ्गामा फालेर मर्नुपर्ने, त्योभन्दा अर्को विकल्प छैन।
यो सरकारले त
यो प्रतिवेदन पनि हेर्नु, तपाईँले प्रतिवेदन पढ्नुभयो भने त्यसको जिस्ट के देखिन्छ भन्दा कसरी हुन्छ कहीँ रवि लामिछानेको सहकारीमा संलग्नता नदेखि पछाडि एक ठाउँमा टेलिभिजनको चेकको कुरा ल्याएर नाम झुन्ड्याइदियो घाँटीमा तरबार। कहीँ पनि सहकारी पीडितलाई यसरी चाहिँ उसको बचत फिर्ता गर्ने भनेर कहीँ पनि बोलेन। बोल्यो के भन्दा कसरी हुन्छ रवि लामिछानेलाई झाँक्ने, त्यो विषय मात्र बोल्यो। हेर्नुहोस्, तै पनि प्रमाण पुगेको छैन, उसको टिओआर अनुसार अझै पनि प्रमाण पुगेको छैन, छर्लङ्ग देखिया छ, नेपाली भाषामै लेखिया छ, अझै पनि त्यही समितिको सभापति 4-5 वटा अन्तर्वार्ता उहाँको मैले सुने, 4-5 थरीको कुरा गर्नुहुन्छ उहाँ। हेर्नुहोस्, कोही ठग हो कारवाही सिफारिस गरेको छ भन्नुहुन्छ, कहाँ हुँदै होइन, उहाँले क्लिन चिट पाइसक्नुभयो, सहकारीमा उहाँ उपस्थित भएर लोन लिएको देखिएन, सहकारीको सदस्य नै देखिएन, उहाँ क्लिन चिट पाउनुभयो कहीँ त्यहाँ भन्ने हुन्छ। फेरि के भन्नुभएको हुन्छ उहाँले भन्दा होइन ठगै हो। ल हेर्नुहोस् त, अनि जनताले के बुझ्ने? जनतामा भ्रम सिर्जना गरेको होइन। त्यसैले गर्दा अब रासोपा जनतामा जानुपर्छ, जनतामा गएर जनतालाई उनले बुझाएर यी चाहिँ तपाईँको चाहिँ कपोकल्पित र भ्रमको खेती गर्नेहरूलाई सबक सिकाउन पर्छ र यिनलाई जसरी हुन्छ नाङ्गे जार बनाएर, रवि लामिछानेलाई नाङ्गे जार बनाउँछ भनेहरूलाई नाङ्गे झार बनाएर चाहिँ यिनको चाहिँ अस्तित्व समाप्त गर्नु होइन भने यो मिडिया ट्रायल अब अति भयो। हेर्नुहोस्, हद भयो क्या, यस्तो पनि मिडिया ट्रायल हुन्छ भने मान्छेले यहाँ पत्रिका पढ्न छोडिसक्यो, अहिले पत्रिका पढ्न छोडिसक्यो, विश्वासै कम भयो।
अनुसन्धानमा विश्वास कम भयो,
संसारमा राज्यको चौथो अङ्ग हो हेर्नुहोस् पत्रकारिता भनेको, पत्रकारिताको धर्म उल्टो रिसर्च
हो नि। एउटा राजनीतिकसँग पत्रकारिता जोडेको एउटा हेर्ने हो भने योभन्दा अघिल्लो सरकारमा रवि लामिछाने गृहमन्त्री थिए। अब हजुरले भने जस्तो अदालतले दिएको सम्मान गरेर कैलाश सिरुवा पक्रिएका थिए, त्यहाँ नेपाली काङ्ग्रेसका नेताको आरोप लागेको थियो। अहिले उनीहरू नै सत्तामा छन्, शक्ति छ उनीहरूको।
हो।
अहिले कम्पिटिसन रवि र कान्तिको फेरि यही हिसाबले लाग्नु भनेको कुन डिजाइन हुनसक्छ?
अब हेर्नुहोस्, त्यति बेला माओवादी एमाले र रासोपाको सरकार थियो र रवि लामिछानेले गृहमन्त्री भएको बेलामा अदालतको आदेशलाई पालना गर्नलाई प्रहरीले आदेश दिए, प्रहरीले उनलाई लिएर गयो, हतकडी लगाएको पनि होइन। उनी एक दिन जेल बसे, भोलिपल्ट हस्पिटल गएर सुतिहाले, त्यस पछाडि हेलिकप्टर मगाएर काठमाडौँ आइहाले। क्रिटिकल भयो भने हेलिकप्टरबाट काठमाडौँ आयो कैलाश सूर्य। हेर्नुहोस्, अब प्रहरीले असम्म पनि उनलाई चाहिँ मुद्दा दर्ता गर्न सकेका छैन। उनी चाहिँ मजाले उनलाई विदेश भ्रमणको निमित्त रोक लगाएको, विदेश विदेश कहाँ गएर आइरहेछन्। हेर्नुहोस्, कानुनभन्दा माथि उनी, हेर्नुहोस् त, कानुनभन्दा माथि हुन्छ एउटा मिडियाको मालिक। अनि यहाँ काङ्ग्रेसका सांसदले गएर त्यही टावरमा गएर मिटिङ गरेर यो चाहिँ प्रेस स्वतन्त्रताको हनन भयो। एउटा सञ्चार उद्यमी हो नि उनी त, व्यवसायी हो नि, उनी पत्रकार हुन् र। अनि व्यवसायीले गल्ती गर्यो भने, गाईले गल्ती गर्यो भने गोरुलाई पिटेर हुन्छ, जसले गल्ती गर्छ उसलाई पिट्ने हो नि, उसलाई चाहिँ तब तलाउने हो नि, नथी लाउने हो कि के गर्ने हो कि त्यो गर्ने हो। अनि त्यो इगोले मलाई भन्थे रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि, हेर्नुहोस् मेरो भेट हुँदाखेरि उहाँले के भन्नुभएको थियो भन्दा, बरु म सडकमा सुत्न तयार हुन्छु, सबै सम्पत्ति सकियोस्, तर यसलाई 5 मिनट भए पनि जसरी जेलमा हाल्छु भनेर चाहिँ लागिपरेको छ यो मान्छे भनेर चाहिँ गृहमन्त्री हुँदा नै रवि लामिछानेले मलाई भन्थे।
भेट भएको थियो नि तपाईँको,
हेर्नुहोस्, उनले नै भनेको अझै अरू कुराहरू के के छ होइन, भोलि 84मा साँच्चै रवि लामिछाने प्रधानमन्त्री भएर आयो भने नि यिनको चाहिँ हड्डी गल्छ क्या, हड्डी हेर्नु होला, हड्डी
यो अग्नि परीक्षा भयो नि यिनीहरूलाई हो।
हो यो यिनीहरूले हो, यिनीहरूले कि अब गगन थापाको त राजनीति सकिहाल्यो, उनीमा अलिकति पनि नैतिकता छ भने उनले राजनीति छोड्ने हो, सन्यास लिएर पशुपति गएर गेरु वस्त्र लाएर बस्ने हो, नैतिकतै रहन्छ।
रविलाई कि त जिरो सिद्ध्याउन सक्नु पऱ्यो यो उद्देश्य अनुसार। गगन थापाको ढेँडो ठोकिसक्यो यो त सबै।
र देउवाको पछि लाएर अहिले चाहिँ तपाईँको चाहिँ शेखर कोइरालालाई पनि छोडेर देउवाको पछि लाएर लोन हजुर मलाई बचाइदिनु पर्यो, सभापतिज्यू मलाई बचाइदिनु पर्यो, मेरो राजनीति सकियो भनेर उनी लागिपरेका छन्।
यहाँ त रविलाई जिरो पार्ने योजना थियो नि त,
अब अर्को यी दुईटा चाहिँ टिम लाग्दा पनि हेर्नुहोस्, काङ्ग्रेस र कान्तिपुर लाग्दा पनि रवि लामिछानेकै जित भइसके पछाडि यिनीहरू चाहिँ नैतिकताको हिसाबले पतन भयो, पतनै भयो। अब के रवि लामिछानेले सिद्ध्याउनु पर्ने थियो यिनीहरूले, त्यो सम्भवै भएन। रवि लामिछाने झन् झन् चाहिँ तपाईँको उनको त्यो ऱ्याङ्किङ रेटिङ बढ्दै गयो। हेर्नुहोस् त, नेपालको इतिहासमा पहिलो रेकर्ड हो अरे, लाइभ नै 29-30 हजारले हेरेको फेसबुक लाइभ, यो व्यक्तिको फेसबुक लाइभमा पहिलो रेकर्ड हो अरे नेपालको।
वात्तै बढ्यो होइन।
हेर्नुहोस्, नम्बर 1। नम्बर 2 भनेको 24 घन्टा पुगेको छैन, करिब करिब 70-80 लाखले हेरिसक्यो त्यो।
ल करोडका हिसाबमा भनौँ न अहिले।
हेर्नुहोस्, करोडको वरिपरि पुगिसक्यो। कमेन्ट मात्रै 1 लाख कटिसक्यो, कमेन्ट मात्रै। ल हेर्नुहोस्, यो नेपालमा रेकर्ड हो रे। किन तिमीहरू जति खेद्छौ नि त्यति रवि लामिछानेको रेटिङ बढ्दैछ, उनी त्यति सगरमाथाको चुच्चीमा पुग्दैछन्। हो तिमीहरू यसरी खेद्दै गर, 84 कुर्न नपर्ला, 83 82 83मै रवि लामिछाने प्रधानमन्त्री होला र तिम्रो चाहिँ हाड छाला बनाउला है, हाल काल र हाड छाला बनाउला। त्यस कारणले गर्दाखेरि यिनका सब फाइल छ फेरि उनीसँग, गृहमन्त्रीसँग। यिनले जति गरे पनि उनले सुरक्षित राखेको छ यिनका सब फाइलहरू।
तर यहाँ रविलाई जसरी पनि जिरो पार्ने योजना थियो क्या, हामीले देखेको थियौँ, त्यो भएन, अब हुनै नसक्ने स्थिति हो।
त्यो सम्भव छैन, त्यो भएन। हो, त्यो भएन, त्यो भएन।
त्यही भएर गगनहरू अगाडि बढ्ने, रविलाई जिरो पार्ने योजना थियो नि त, त्यो देखिएको थियो नि हामीले।
ओ हेर्नुहोस् है, अहिले तपाईँ एउटा मान्नुहोस्, कल्पना गर्नुहोस्, रवि लामिछानेको कहीँ कतै सहकारीसँग ऋण लिनको निमित्त कहीँ कतै सानो 10,000को पनि चिरकटे फेला पारे भए नि, आज यहाँ रवि लामिछानेलाई राजनीतिबाट सन्यासले सभापति छोड भनेर सडकमा टायर बाल्ने, रेलिङ भाँच्ने चाहिँ तपाईँदेखि लिएर अनेक भइसकेका हुन्थ्यो। अहिले अनेक भइसकेका हुन्थ्यो। रत्नपारको रेलिङ भाँच्ने, टायर बाल्ने, ल प्रमाण भनेर दैनिक छाप्ने, बिहान न्युज बनाउने, 12 भाइले बिहानै खेद्ने, दिउँसै खेद्ने, बेलुकै खेद्ने गरिसक्थ्यो। आज हेर्नुहोस् त 12 भाइहरू र काङ्ग्रेस गगन थापाको अनुहार हेर्नुहोस् त, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो आफ्नै रागले त्यो मरिच चाउरिन्छ के सुकिसके पछाडि। आज चाउरिएर त्यो चाहिँ हाम्रा हजुरआमाहरूले त्यो पटुकोमा कसेर हिँड्ने त्यो सुर्के थैलीको मुख जस्तो चाहिँ अहिले यिनका मुख भएको छन्। हेर्नुहोस्, ओठ तालु गलेको छ नि यिनको, ओठ तालु, ओठ तालु गलेर चाहिँ तपाईँको यिनीहरू हाडचाला भइसक्यो। हेर्नुहोस्, चिटी दासबाट पसिना चुडिसक्यो। अनि यिनले नखोजे हो। अनि गगन थापाले प्रमाण छ भने मान्छेले प्रमाण दिनु पर्दैन, त्यो प्रतिवेदनमा प्रमाण ब्ल्याक्टै छापिदिनु पर्दैन जस्ता तस्तै।
एकदम हो। अहिले पनि दिँदाखेरि सजिलो छ नि त, छानबिन गर्दाखेरि अति सजिलो हुन्थ्यो होइन, अदालतलाई छानबिन गर्न सजिलो हुन्थ्यो, प्रहरीलाई छानबिन गर्न सजिलो हुन्थ्यो,
अहिले पनि दिँदा हुन्छ, अहिले पनि देऊ न ती जेठा भाइहरूलाई, गगनलाई देऊ होइन, अहिले पनि देऊ। अनि हो ल हेर्नुहोस् त, अहिले पनि लहर देऊ, त्यहाँ छविलाल जोशीको त्यहाँ बयान भइरहेछ, लहर देऊ।
त्यो चाहिँ दिन सकेन फेरि किन हो?
माननीय पूर्व गृहमन्त्री राष्ट्रसभाका सभापति रवि लामिछानेको प्रमाण यो छ हजुर भनेर चाहिँ छविलाललाई चाहिँ हातमा थमाउ न, तैँले पनि सक्छौ भने छ प्रमाण, हिम्मत छ त्यो गर्ने। त्यस कारणले गर्दाखेरि यिनीहरू हिस्सा बुढी खिस्सा दाँत भइसके, पुच्छा चाहिँ तपाईँको टाङ्गुनी हालेर यिनीहरू कुद्ने अवस्था भइसक्यो। राजनीति जोगाउनको निमित्त अहिले हेर्नुहोस् त, शेरबहादुर देउवाको सती जान परेको गगन थापालाई। हो हजुर, तपाईँले भने त ठिक हो, हिजो यिनै गगन थापा पुरानो पुस्तालाई सबैलाई नो not again फाल्न पर्छ भनेर शेरबहादुर देउवाको चाहिँ विरुद्धमा दलको नेतामा चाहिँ निर्वाचन लडेको मान्छे, जसरी पनि जित्छु प्रधानमन्त्री हुन्छु भनेर चुनावमा यिनले काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई झुक्क्याएको हेर्नुहोस्। अब झुक्क्याउन सक्छन्, काठमाडौँ क्षेत्र नम्बर 4 को जनताले पत्याउँछन्, माखो मारेका छन् यिनले त्यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनको राजनीति समाप्त भयो। यता पत्रकारिताको म चाहिँ तपाईँको चाहिँ जेठो भाइ हो, कसले छुन सक्छ मलाई भन्नेको नि सेखी झऱ्यो, गगन थापा पनि सेखी झऱ्यो, त्यही पनि यिनीहरू खेदिरहेछन्। त्यसमा त अब यो 12 भाइ र यी चाहिँ गगन विश्वप्रकाशहरूको हिसाब राख्नु पर्दैन क्या रवि लामिछानेले। तपाईँ यिनीहरू त धेरै माथि हो नि, धेरै माथि। कहाँ तपाईँ बाह्र भाइसँग जुधेको, कहाँ गगन थापासँग जुधेको, तपाईँ धेरै माथि पुगिसक्नु भयो। 21 सिटको पार्टीको सभापति, चौथो दलको सभापति, त्यही पनि 3 महिनामा। यो त आश्चर्यजनक, यो त आठौँ आश्चर्य हो नेपालमा, आठौँ आश्चर्य हो 3 महिनामा चौथो दल बनाउनु भनेको। र गृहमन्त्री 6 महिनाको बिचमा दुई दुई पटक गृहमन्त्री उपप्रधानसहित, यो पनि सञ्चारकर्ममा आएको मान्छे, यो जोक होइन, दुई दुई पटक हो, यो जोक होइन, यो जोक होइन, यो आठौँ आश्चर्य हो।
दुई पटक मत अत्याधिक मत ल्याएको।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ यिनीहरूसँग जुधेर समय खेर नपाल्नुहोस्। पार्टीको काममा लाग्ने हो, जनतालाई सूचित गर्ने हो, आफ्नो ढङ्गले जनतालाई सम्बोधन गर्नुहोस्, जनताको बरु घर दैलोमा मेची महाकाली गर्नुहोस्, हरेक जिल्लामा कार्यक्रम गरेर चाहिँ तपाईँले जनतालाई बुझाउनुहोस् र यो भ्रम चिर्ने काम गर्नुहोस्। र अझै भ्रमको खेती गर्यो भने कानुनी प्रक्रियामा जारी, अझै भएन भने एक्सनमै जानुपर्छ, एक्सनमै।
अब यतापट्टि नि त्यही बेला दुर्गा प्रसाईहरू लगायतका व्यक्तिहरूले यो किसिमको भइसकेपछि यहाँ जनता आक्रोशित भएर अगाडि बढेका छन्।
अब अति भयो, अति भयो के।
काठमाडौँमा दसैँ चाडबाडको नजिक भए पनि सरकारले के आफ्नै खुट्टामा बन्चरो हान्दैछ, नबुझिकन राजनीतिकरण भइरहेछ, अथवा यहाँ प्रधानमन्त्री ओलीलाई पनि उता त्यस्तो समस्या, यतातिर खासै राम्रो देखिँदैन यो सरकारको कुराकानी, समस्या पर्दैछ सरकार।
होइन, यो दुर्गा प्रसाई, रवि लामिछाने, त्यस पछाडि बालेन शाह, यी तिनैजना पात्र सरकार, यी मिडिया र यो प्रतिपक्ष, यी सबैको निमित्त चाहिँ के छ अहिले भन्दा आँखाको तारो छ।
बालेन शाहका कुरा।
हेर्नुहोस्, र यिनीहरूको निमित्त चाहिँ काल भन्छ नि, त्यही रूपमा चाहिँ यिनीहरू आएका छन्। हेर्नुहोस्, किन भन्दा यिनीहरूले गर्न सकेन, गर्न नसकिसके पछाडि प्रतिक्रिया स्वरूप यिनीहरू आए। अब अहिले यिनै तीन शक्तिलाई षड्यन्त्रपूर्ण ढङ्गले दुर्गा प्रसाईलाई नै जेलमा सडाउने, बालेन शाहलाई पनि कहीँ न कहीँ उनले स्ट्याटस लेखे पनि ट्याक्क शब्द शब्दमा चाहिँ तपाईँको चाहिँ च्याप्प पारेर जेलमा कोच्ने र रवि लामिछानेलाई जेलमा कोच्ने, अनि चक्क चाहिँ तपाईँको काङ्ग्रेस र एमालेको हिजोको जस्तै लुटी धन्दा, लुटको धन्दा सुरुवात गर्ने। हेर्नुहोस्, त्यो डिजाइनमा यिनीहरू छन्। अनि काङ्ग्रेस र एमाले भइसके पछाडि बाह्र भाइलाई नि सजिलो, हिजोदेखिको बारेनीका कुराहरू के के कुराहरू छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ हुँदा यिनीहरू सबैलाई अहिले यो किसिमको चाहिँ आँखाको कसिङ्गर भएको छ र यिनीहरू षड्यन्त्रपूर्ण ढङ्गले यिनी तिनै चाहिँ शक्तिलाई जेलमा सडाउने दाउमा छ। त्यही कारण जनताले बुझ्न पर्यो यो कुरा। र देख्नुभयो नि तपाईँहरूलाई कस्तो भन्दा रहेछ, विदेशमा बस्ने भेडा भनिसके पछाडि त एमालेका पनि त छन् विदेशमा। ल हेर तिम्रो नेताले तिमीलाई के भन्यो, भेडा रे। एमालेको सङ्गठन छ नि विदेशमा प्रवासमा, काङ्ग्रेसको छ नि, देख्यौ नि तिम्रो नेताले के भन्यो, भेडा हो। ती भेडा बाहेक पार्टीका यी एमाले काङ्ग्रेसका ट्याग लगाएका भेडा बाहेक जो अरू देशभेद बाहिर छन् सचेत नागरिकहरू, सचेत नागरिक भन्छु म, पार्टीभित्रका काङ्ग्रेस एमालेभित्रका चाहिँ अचेत हो, त्यो भेडा नै हो। तर जो सचेत नागरिक छन् ऊ सचेत नागरिकले चाहिँ यी तीन शक्तिलाई साथ दिनपर्छ। होइन भने यहाँ ठुलो ग्रान्ड डिजाइन भइरहेछ, बालेन, रवि, दुर्गा तिनैजनालाई यिनीहरूले जेलमा सडाउन सक्छन्, यसमा होसियार हुनुपर्छ।
अब यतापट्टि उतापट्टि प्रधानमन्त्री ओली भ्रमण भइरहेको थियो र यहाँ विभिन्न किसिमका रसाकसी भइराख्दाखेरि छोटोमा छौँ हामी, एउटा चोटिला कुराहरू आए।
ठुलो ग्रान्ड डिजाइन छ।
रविन्द्र मिश्रले प्रकाशमानलाई एक्ला एक्लै खेलौँ म जित्छु भन्ने कुरा पनि गरे, तर दुई दुईपटक उनीसँग हारेकै व्यक्ति पनि हुन्। रविन्द्र मिश्रले प्रचण्डलाई के सोचे, प्रचण्डको यो स्थान किन दिए र यिनको प्रकाशमानसँगको टकराव के हो?
अब अलि अगाडि प्योर गणतन्त्रवादी, त्यस पछाडि नक्कली मण्डले राजावादी हुँदै क्रान्तिकारी बन्नको निमित्त प्रचण्डको घरको छतमा गएका रविन्द्र मिश्रलाई मेरो के छ भन्दा पहिलो कुरो माओवादीले के बुझ्नुपर्छ भने आफ्नो नेता कार्यकर्तालाई चाहिँ गेट बन्द गरेर गेट बाहिर राख्ने, अनि राता मण्डलीहरूलाई चाहिँ तपाईँको चाहिँ नक्कली अस्ति आएका नक्कली मण्डलीहरूलाई चाहिँ घरको छतमा लगेर चिया खुवाएर सत्कार गरिसके पछाडि यही आउँछ प्रतिक्रिया। देखियो नि प्रचण्डको, आज सचिवालयले विज्ञप्ति निकाल्नु पर्यो, हेर्नुहोस् गङ्गादालले फेसबुकमा लेख्नु पर्यो यस्तो कुरा भएकै थिएन भनेर। त्यस कारणले गर्दाखेरि रविन्द्र मिश्रलाई मेरो के छ भन्दा उहाँले एक भोटले हार्यो भने हारेकै हो, हार्जित त भइहाल्छ नि।
एकदमै।
यहाँ बराबर भएर त गोला प्रथाद्वारा हारजित हुन्छ, भएन, भयो अस्ति पनि गोला प्रथाबाट राष्ट्रिय सभामा गोला प्रथाबाट चाहिँ तपाईँको चाहिँ हारजित हुँदाखेरि गुरु बरालले हारेको कोशी प्रदेशमा राष्ट्रिय सभामा, हेर्नुहोस् त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दा यो पछिल्लो चाहिँ तपाईँको चाहिँ चोरीफुरी जुन थियो रविन्द्र मिश्रको, हुन त उनी हिजो पनि गणतन्त्रवादी प्योर थिएनन्, मनु चौधरीको नाममा राजसत्ताको वकालत गरिरहेको हुन्थे उनी, नाम फेरेर भए पनि होइन। त्यस कारणले गर्दाखेरि अब अहिले उनले जुन भेटघाट गरे, ए मैले ठुलो मान्छेलाई भेटेँ, प्रचण्डलाई मैले भेटेर पुरै परिवर्तन गराएँ, राजसत्ता मान्न चाहिँ उनलाई तयार बनाएँ भन्ने हिसाबको जो उहाँको स्ट्याटस आयो, ए प्रचण्ड भयङ्कर राष्ट्रवादी भन्ने हिसाबले जो आयो त्यो चाहिँ नक्कली कुरा हो। हेर्नुहोस्, यस्तो नक्कली कुराको पछाडि प्रचण्ड पनि लाग्नु हुँदैन र राप्रपाले पनि यो कुरा पत्याउनु हुँदैन। हेर्नुहोस्, र रविन्द्र मिश्र कति कच्चा रहेछन् भन्ने कुरा हो, कति कच्चा हुँदा रहेछन् भन्ने कुरा चाहिँ उनको हिजोको त्यो अभिव्यक्ति र स्ट्याटस, आज प्रचण्डको सचिवालयको चाहिँ तपाईँको चाहिँ विज्ञप्तिले के प्रमाणित भयो भन्दा रविन्द्र मिश्र कच्चा खेलाडी, उनलाई पत्रकारिता नै बरु थियो, उनको निमित्त पत्रकारिता नै राम्रो रहेछ, तर राजनीतिमा चाहिँ उनी कच्चा खेलाडी रहेछ भन्ने कुरा त्यो कुराले प्रमाणित गर्यो।
उनी त राप्रपाका नेता हुन् अहिले। रियाक्सन विज्ञप्ति।
त्यस कारणले गर्दाखेरि चाहिँ यो नक्कली कुराहरूको हामीले चाहिँ बहस गर्नु पनि उचित हुँदैन र नक्कली कुराले र यस्ता बहसहरू गरेर निष्कर्षमा पनि पुग्न सकिँदैन।
यतापट्टि यो पाठशाला स्कुलमा छोटोमा बालेन शाह मेयर हुनुहुन्छ र महानगरपालिकाले चाहिँ त्यो जग्गा जुन थियो पहिला प्रकरण आएको सूचना ट्रान्स गरेको छ कि यसको तत्काल हटाउनु त्यो पार्किङ गरेको कुरा नभएदेखि यो दिनसम्म, त्यसपछि नभएदेखि हामी आफ्नो काम गर्छौँ भनेर महानगरले सूचना टाँसेछ। के गरिरहेको छ पाठशाला?
अब यस्तो छ, म ती बस्छु, हेर्नुहोस् मलाई त्यो राम्रो थाहा छ कहानी। त्यो मैनालीहरूको जग्गा हो, हेर्नुहोस् भन्ने पहिला त्यो सार्वजनिक जग्गा हो। पहिला त्यो एकजना नेवारसँग के बस्थ्यो त्यहाँ नजिकै, उनले त्यो जग्गामा नुन छरेर, उनको सन्तान नभएर त्यो जग्गामा नुन छरेर छोडेर गएको अरे। हेर्नुहोस् अलि अगाडिको कहानी हो, यस्तो इतिहास छ।
यस्तो इतिहास हो।
हेर्नुहोस् सन्तान नभइसके पछाडि पछि त्यो सदियार मैनाली दाजुभाइले, दुईजना दाजुभाइ मैनाली, एकजना विदेशतिर छन् कि क्या हो, दुईजनाले चाहिँ त्यो जग्गा आफ्नो नाममा बनाउन खोजे, मालपोतमा दायाँ बायाँ गरे र त्यो नक्कली पूर्जा बनाएर उनीहरूले आफ्नो भोग चलन गर्ने हिसाबले अगाडि बढे। तैपनि उनीहरूमा अलिकति डर के थियो भन्दा ठुलो संरचना चाहिँ बनाउन सकेका थिएनन्। हेर्नुहोस् त्यतिकै खाली थियो जग्गा, नुन छरेको जग्गा खाली नै थियो। पछि के भयो भन्दा पाठशाला स्कुल पहिला अलिक सानो थियो, एउटा बिल्डिङमा मात्रै थियो। अब अहिले पाठशाला थापा गाउँ ढाक्ने हिसाबको भयो। हेर्नुहोस् उसलाई पार्किङ चाहियो र उसको स्कुल नजिकै त्यो जग्गा थियो, खाली जग्गा, उसलाई पार्किङ चाहिएको। त्यस पछाडि कसले यो चाहिँ कस जग्गा हो भन्दा जहाँ मैनालीले मेरो हो भन्यो। त्यस पछाडि मैनालीसँग बकाइदा उसले चाहिँ सम्झौता गरेर पार्किङको लागि लिएको। पाठशालाले त्यो हटाएको होइन, जस्ताले बारेर भित्र उसले स्कुलको बसहरू र चाहिँ तपाईँको त्यहाँका डाइरेक्टर यो चाहिँ त्यो सञ्चालक समिति को को छन् तिनीहरूका गाडीहरू, प्राइभेट गाडीहरू पार्किङ गर्ने गर्छ। त्यो करिब 1 रोपनी जग्गा छ।
चर्चित कवि अर्जुन पराजुलीको पनि आएको थियो नि त यहाँ, होइन?
हो हो, अर्जुन पराजुलीकै चाहिँ तपाईँको चाहिँ पाठशाला हो होइन, उहाँहरूको टिमको छ। त्यस कारणले गर्दाखेरि यो सिस्नुपानी नेपाल लगायतको टिमको हो त्यो पाठशाला।
हो।
अनि त्यहाँ पार्किङ छ। उहाँहरूले के भन्नुभएको छैन भन्दा त्यो जग्गा पाठशालाको हो अथवा चाहिँ पाठशाला नेपालको हो भनेर उहाँले भन्नुभएको छैन। त्यो कानुनी प्रक्रियामा छ। फेरि के पर्यो भन्दा त्यो जग्गा जसले हडपेको छ ऊ पनि काङ्ग्रेस पर्यो, अहिले वडाध्यक्ष पनि काङ्ग्रेस पर्यो। हेर्नुहोस् है समस्या। अनि वडाध्यक्षले पनि त्यति ताकेता गर्न सकेका छैन त्यहाँ। हेर्नुहोस्, अनि त्यो मुद्दाको चाहिँ तपाईँको छँदैछ, अहिले फेरि मुद्दा पनि चलिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ पाठशाला नेपाललाई जोड्नु चाहिँ यो चाहिँ वाहियात तर्क हो। उसले मैनालीलाई भाडा तिर्छ पाठशाला नेपालले, उसले किनेको होइन, हडपेको पनि होइन। त्यस कारणले गर्दाखेरि त्यो केस थियो। अब मैले अस्ति यहाँको चाहिँ प्रदेश सांसद दिपेन्द्र श्रेष्ठ मान्यज्यूलाई पनि मैले अस्ति भनेको थिएँ, हाम्रो त्यहाँ भेटघाट भइरहन्छ चिया पसलमा, उहाँलाई भनेको थिएँ कि त्यहाँ अब चाहिँ तपाईँले डोजर हान्ने हो कि के गर्ने हो भन्दाखेरि कुरो यस्तो आयो, विवादित कुरा आयो भन्दाखेरि यो मुद्दा छ अहिले, अब त्यो मुद्दा नसल्टीसम्म चाहिँ त्यो रहन्छ, अब महानगरपालिकाले के गर्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। अब एक हप्ता अगाडिको कुरो हो यो, आज महानगरपालिकाले सूचना टाँस गर्यो भनिसके पछाडि अब पाठशालाले त्यो छोड्नुपर्छ, छोड्नै पर्छ त्यो त।
सुशान्त डान्स गर्यो, छोड्ने पर्छ
पाठशालाले त्यो पार्किङ छोडिदिनुपर्छ, पाठशाला त्यहाँ विवादमा जानु हुँदैन के, उसले अरू जग्गा पाइहाल्छ नि होइन। अन्त गएर पार्किङ गऱ्यो त पैसा भएपछि अन्त पाइहाल्छ नि, त्यही पैसामा अन्त पाइँदैन। र उसको कम्पाउन्ड पनि यतापट्टि अर्को बिल्डिङको कम्पाउन्ड पनि बनिरहेछ ठुलो, ती कम्पाउन्डमा चाहिँ पार्किङ गरे पनि भइहाल्यो। त्यहाँ त पाठशाला नेपाल र अर्जुन पराजुली कवि होइन, उहाँ चाहिँ तपाईँ एकजना श्रद्धेय व्यक्ति हो, उहाँ यसको विवादमा रहनु हुँदैन।
एकदम व्यङ्ग्यकार।
उनलाई हिलो छ्याप्ने काम गरेको चाहिँ एमाले समर्थित केही मान्छेले हो, अस्ति हिलो छ्यापेको हो त्यो चाहिँ। तर अर्जुन पराजुली कञ्चन सफा मान्छे हो। अब विवाद आइसके पछाडि र महानगरपालिकाले सूचना ट्रान्सफर गरिसके पछाडि चाहिँ उहाँहरूले भोलिबाटै त्यो पार्किङ छोडिदिनुपर्छ, अन्त व्यवस्थापन गर्नुपर्छ।
एकजना अर्को बालेन शाहको रूप भनेर चिनिन थालेको छ एकजना आशिका तामाङ, उनी विदेशमा पढी बस्छिन्, जर्मन सायद, यहाँ 2-3 महिनादेखि बसेकी छिन् र अहिले पार्किङ्समा गरेका शुल्क जुन न्यु रोडको याद आउँछ यसले गर्दा, अस्ति एयरपोर्टमा भएका कुराहरू, हिजो दक्षिणकाली मन्दिरमा गरेका कुराहरू र यो साँगाको छेउको पुलमा जुन सूर्यविनायक नगरपालिका पर्दो रहेछ त्यहाँ चाहिँ नि पुलको नाममा लिएर पर्यटकीय स्थल भनेर त्यहाँ चाहिँ पैसा उठाउँदो रहेछ। त्यहाँ उनले त्यहाँको त्यो कागजलाई च्यातिसकेपछि त्यहाँका नगरपालिकाले निर्णय गरेर जगाती प्रहरीमा जाहेर दिएको छ यी आशिका तामाङलाई पक्राउ गरेर अनुसन्धान गर्नु, यो हाम्रो पर्यटकीय स्थल हो, पुलको हामी पैसा उठाउँछौँ उठाउँछौँ भनेछ नगरपालिकाले। यसको हिसाबमा उनले भोलि रिपोर्टर्स क्लबमा 11 बजी त्यहाँ चाहिँ नि पत्रकार सम्मेलन पनि गरेकी छिन्। यी चर्चामा चाहिँ एकदम यिनले के गर्न लागिन्, यहाँ के भइरहेछ भनेर छोटोमा।
अब हेर्नुहोस्, व्यतिथि देशभित्र मात्रै होइन, देश बाहिर बसेर पनि नेपालीले देखाएको छ यो देशमा के भइरहेछ भनेर। झोलुङ्गे पुल तर्दा 20 रुपियाँको टिकट के हो यो?
पर्यटकीय स्थल अरे त्यो सूर्य विजय नगरले सधैँ उठाउने अरे पर्यटक स्थल अरे त्यो पुल चल्दा यो
हेर्नु त, ल हेर्नुहोस् त, हो ल यस्तो पनि चाहिँ भ्रष्ट, योभन्दा चाहिँ भ्रष्टाचारको चरमसीमा अरू के हुनसक्छ? सूर्यविनायकमा त्यो साँगाको महादेवको मन्दिरको त्यो रोडमाथि झोलुङ्गे पुल छ, त्यो चढेको पैसा, त्यहाँ फोटो खिचेको के गरेको के जान्छन् त्यहाँ धेरै, ल हेर्नुहोस् त्यहाँ पैसा। अब यता एयरपोर्टको पार्किङमा लगेर गाडी राखेको चाहिँ मोटरसाइकल राखेको 2 मिनट भएको छैन 40 रुपियाँ। त्यो पैसा कहाँ जान्छ? सरकारी खातामा जान्छ कि नेताको खातामा जान्छ? ऊ त्यो न्यु रोडको पार्किङको जस्तै डनहरूले उठाउने हो किन त्यहाँ पनि? त्यहाँ उनले प्रतिवाद गरिन्। यता एउटा के थकाली भने जिम्बु थकालीले ल हेर्नुहोस् म्याक्सिमम् 35 रुपियाँ बेच्न पाइने पानीलाई 100 रुपियाँ लिँदो रहेछ।
हो जिम्मुको कुरै
त्यहाँ पनि उनले चाहिँ एउटा सचेत नागरिकको हिसाबले आफूले चाहिँ प्रतिकार गरे। त्यो दक्षिणकालीमा त्यस्तै छ। मैले चाहिँ पार्किङ तिरेको छु त्यहाँ, त्यो रोडको छेउमा पुरै लाइन गाडी राखेको छ, रोडको छेउमा पैसा राखेको गाडी राखेको पनि पैसा तिर्नुपर्छ। यो गोदावरीमा त्यस्तै छ। त्यो गोदावरीको बसबारबाट माथितिर जाने बित्तिकै एउटा गाडीको माथितिर छिरेको एउटा गाडीको बाइकको 20 रुपियाँ, गाडीको 40 रुपियाँ, 50 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस् त्यो पैसा कहाँ जान्छ ठेगान छैन। यस्ता व्यतिथि धेरै छन्। अब त्यस्तो विरुद्ध विदेशमा बसेर यहाँ त्यो देखेर लड्न आएको एउटा चेलीलाई अब नगरपालिका वडाको सम्पूर्ण चाहिँ पदाधिकारी लागेर जगाती प्रहरीमा उजुरी तुरन्त अब थुन्न पर्यो, मानहानीको मुद्दा, अब यो के के हो ल हेर्नुहोस् त, यो झेल्न पर्यो।
लागेर तर उनी भन्छ म मर्छु तर म आफ्नो अभियान छोड्दिनँ भनिरहेको छ भने
हो ल हेर्नुहोस्, अब उनी पनि ठ्याक्कै बालेन शैलीमा, जङ्गबहादुर शैलीमा के हेर्नुहोस्,
एउटा महिला
उनी तातिएर आएको छन्। हेर्नुहोस् सार्वजनिक शौचालयको कुरा हेर्नुहोस्, पिसाब गरेको 10 रुपियाँ चाहिँ दिशा गरेको 20 रुपियाँ, तर पिसाब गर्नु लायक पनि छैन।
सारा फोहोरको त्यहाँ पनि गइरहेको हुन्छ छैन।
त्यहाँ त एकछिन 5 मिनटभन्दा बढी त त्यहाँ बस्यो भने त मान्छे त्यो पुल्लोको ढलिहाल्छ, त्यसैले हस्पिटल जानुपर्ने स्थिति हुन्छ। त्यो पैसा कहाँ जान्छ नि ठेगान छैन। हेर्नुहोस् किन पैसा ल्यायो भन्दा सरसफाइ यहाँ भन्छ, तर इट्टामाथि इट्टामाथि इट्टामा बसेर चाहिँ पिसाब गर्नुपर्छ, त्यस्तो छ। हेर्नुहोस् जहाँ चाहिँ बर्मलुट एक ठाउँमा मात्रै होइन।
त्यसो आशिकालाई तपाईँको सुझाव सल्लाह के छ भन्नु?
अब के छ हो, अब के छ भन्दा यिनी डटेर अगाडि बढ्नुपर्छ, डटेर झुक्नु हुँदैन है, डट्न पर्छ, यिनीहरूलाई घोडा टिकाउनै पर्छ, जस्तोसुकै परिस्थिति आउँछ होइन।
उनी एकदमै उसमा छिन् अहिले, उनको निर्णय के हुन्छ?
चाहिँ तपाईँको चाहिँ काँडा आत्मिक परिस्थिति छैन, चाहिँ तपाईँको चाहिँ लामो रेसको घोडा लामो रेसको यात्रा गर्ने भएपछि पछाडि कहिले खोला हुन्छ, कहिले कुलेसो हुन्छ, कहिले काँडाले कोतर्छ होइन, कहिले दायाँ कोतर्ला, कहिले बायाँ कोतर्ला, कहिले पैँताला बित्ला, यो हुन्छ।
आत्तिने परिस्थिति छैन।
तर आफ्नो अडानमा उनी डटेर लाग्नुपर्छ। आशिका तामाङ भन्ने हाम्रो धादिङै बहिनी रहेछिन् होइन, उनले गरेको काम चाहिँ सल्युट योग्य छ। उनी यो कर्मबाट हट्ने होइन,